धरान ४मा पुल बन्दैछ नि सर, एकदमै राम्रो काम हुँदैछ। त्यसको बारेमा चाहिँ हर्क साम्पाङ, माननीय हर्क साम्पाङज्यूको चाहिँ एउटा पनि स्ट्याटस आएन। यसो गएर उभिदिए पनि तपाईँको त चल्नुहुन्छ नि त अहिले,
४मा पुल बन्दैछ भन्ने आयो, कुन लेभलको कस्तो पुल बनाउने हो, त्यो मोटरेबल पुल बनाउने हो या कस्तो के हो त्यो चाहिँ मलाई थाहा भएन। मलाई थाहा नभएको विषयमा मैले प्याच्च फेरि बिचमा पसेर बोल्दाखेरि आधिकारिक नहोला भन्ने हो। कुन लेभलको बन्दै गरे हो त्यो, कुन लेभलको बन्दै गरे हो होइन, अब त्यो पनि त बुझ्नु पऱ्यो होला कुन लेभलको बन्दै गरेको हो।
यसो निरीक्षण गर्न पनि गइदिए हुन्थ्यो भन्ने।
त्यहाँ एउटा सानो ऊ थियो, त्यो कुन लेभलको बन्दै गरे हो, लाइक गाडीहरू पनि हिँड्ने हो कि मान्छे मात्रै हिँड्ने?
टेम्पोसम्म, टेम्पो मारुतिसम्म हिँड्ने भन्ने छ।
टेम्पोसम्म हो। अच्छा, ठिक छ त त्यो त।
सर तपाईँ सबैभन्दा गरिब नेता हो सर, 4 तोला सुन र घर पनि पाखा मात्रै छ, त्यो पनि आमाको नाममा छ भने
सायद
साह्रै बाठो रहेछ केटो, चलाख मात्रै होइन चतुर रहेछ भन्नु थाल्यो नि तपाईँलाई। सबै सम्पत्ति दाइको नाममा आमाको नाममा राख्ने,
होइन, यस्तो छ, दाईको नाममा आमाको नाममा भन्दा पनि मैले कहिल्यै पनि सम्पत्तिलाई लोभ गरिनँ। एउटा कुरा तपाईँले यो कुरा बुझ्नु होइन, सम्पत्तिलाई लोभ गर्ने मान्छे म जस्तो हुँदैन पनि होला सायद। मैले अहिले यत्रो धेरै सहयोग लिएँ नि धरानको लागि, के को लागि, एक रुपियाँ तपाईँले मैले पक्रेको देख्नुभयो? त्यस्तो मान्छे हो म। मलाई पैसा चाहिँदैन भनेर नै हिँडेको छु। त्यसले गर्दाखेरि पनि होला त्यो मेरो नेचर चाहिँ अब चेन्ज हुँदैन, त्यस्तै हो म।
तपाईँ अहिले गरिब नेता हो सर,
अब त्यो यसपालि अब सबै हेर्नुपर्छ।
सबैभन्दा गरिब नेता भनेर अहिले कल लिनु भएको छ नि तपाईँले।
सायद मलाई धन सम्पत्तिको लोभ नभएर पनि हो। मेरो त मान्यतै छ नि त, यो देश धनी नभइन्जेल म धन कमाउँदिनँ भनेर।